म राजेश खिम्दुङको हार्दिक अभिवादन र जय माटो। हामीले यहाँ परिवर्तनको निम्ति बेलाका नगरपालिकामा माटो बोल्छ भन्दै माटोलाई हामीले बोलाउन आएका छौँ। अब नगरपालिकाका माटो बोल्छ, अब जनता बोल्छ। यी भ्रष्ट ठग दलालहरूलाई यो देशबाट अन्त गर्नुपर्छ भनेर हामी यहाँ आएका छौँ। र अब यी देश बिगार्ने, भ्रष्टाचार गर्ने, घरभरि पैसा राख्ने, बङ्कर खनी खनी जमिनभित्र पैसा राख्नेहरूको अब हामीले अन्त गर्नै पर्छ भनेर हामीले देशैभर लागिरहेका छौँ। यसको निम्ति तपाई हामी सारा नेपाली जनताहरू अब जाग्नुपर्छ, उठ्नुपर्छ। यी षड्यन्त्रकारीहरूलाई, यी ठग दलालहरूलाई तपाई हामीले अब यसपालि सबक सिकाउनुपर्छ। अब यी शासकहरूले के बुझेका छन् भने नेपाली जनताहरू भनेको त कुरा बुझ्दैनन्। जति ठगो, जति यिनीहरू देशमा भ्रष्टाचार गरो, जति यिनीहरूलाई झुक्काउन सक्यो त्यति हामीलाई सधैँभरि सिंहदरबारमा भोट दिएर जिताउँछ भन्ने कुरा बुझेका छन्। अब तपाईहरूले त्यस्ता ठग दलालहरूलाई झुक्काउनेहरूलाई भोट दिन तयार हुनुहुन्छ? पक्कै पनि दिनु हुँदैन। हामीले जिताएर पठाएका जनप्रतिनिधिहरू भनेको जनताको सेवक हो। हाम्रो देश र जनताको हितमा काम गर भनेर हामीले पठाएको। हामीले तिनीहरूलाई मालिक बन्नका लागि हामीले पठाएको होइन। तिनीहरूलाई हामीले भगवान बन्नका लागि पठाएको होइन। तिनीहरूलाई हामीले भ्रष्टाचार गर्नका लागि पठाएको होइन। त्यही कारणले अब यसपालि अब पक्कै यो देशमा परिवर्तन ल्याउने गरी बेलाका नगरपालिका उदयपुर क्षेत्र नम्बर 1 का जनताहरूले भोट हाल्ने छन् भन्ने मैले चाहिँ आशा गरेको छु, विश्वास गरेको छु। यसमा तपाईहरू तयार हुनुहुन्छ? अब यिनीहरूले जनताहरूलाई, यी पार्टीका शीर्ष नेताहरूले हामीलाई जनताहरूलाई उल्लु बनाइराखे। नेता कार्यकर्ताहरू भनेको चाहिँ एकदम इमान्दार भइदिए, तर पार्टीका शीर्ष नेताहरू चाहिँ फटा भइदिए, भ्रष्ट भइदिए। हामी नेता कार्यकर्ता भएर जीव ज्यान दिएर यिनीहरूलाई पटक पटक भोट दिएर जितायौँ, तर उनीहरूले उल्लु बनाइराखे, ढाँटिराखे, झुक्काइराखे। कसरी उल्लु बनाए भन्दाखेरि त अब हामी नेता कार्यकर्ताहरूले सोध्छौँ पार्टीका शीर्ष नेताहरूलाई, यो देश किन गरिब राष्ट्र भयो, किन यो देशका जनताहरू बेरोजगार भयो, यो देशमा किन विकास भएन भनेर सोध्यौँ भने के भन्छ भने बहुमत आएन भन्छ। अनि बहुमत ल्याउनुको लागि अब यो चुनावमा तिमीहरू जीव ज्यान दिएर लाग, अनि देशमा हामी ठुलो परिवर्तन ल्याउँछौँ, जापान, कोरिया, अमेरिका जस्तो बनाउँछौँ भनेर भन्छ। तर बहुमत लिए पनि काम गर्दैन। अब यहाँ कसरी हामीलाई उल्लु बनाइराखेको छ भने भ्रष्टाचार गर्नु बहुमत ल्याउनु नपर्ने अरे, असमान सन्धि सम्झौता गर्नु, देशको सिमाना बेच्नु पनि बहुमत ल्याउनु नपर्ने अरे, अनि राम्रो काम गर्नु चाहिँ बहुमत ल्याउनु पर्ने। यिनीहरू जतिको फटा यो संसारमा को छ हेर्नुहोस् त। कस्ताहरूलाई हामीले पटक पटक भोट दिएर जिताएछौँ त। अब हामी सुध्रिनेछौँ, सचेत हुनेछौँ। यी भ्रष्ट पार्टीका शीर्ष नेताहरूभन्दा, यी पार्टीका शीर्ष नेताहरूभन्दा हामी 2 गुणा 3 गुणा अब चलाक हुनुपर्छ। अब तपाई हामी यी केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर भन्दा 2 गुणा 3 गुणा अब जनताहरू हामी चलाक हुनुपर्छ। किनभने यो देश भन्यो भने तपाई हामी सबैको लागि हो। यो देश भन्यो भने एउटा राईको लागि मात्रै होइन, छेत्रीको लागि मात्रै होइन, बाहुनको लागि मात्रै होइन, यो देश बन्यो भने सबै हामी सारा नेपालीको लागि हुनेछ। त्यो कारणले हामीले के भन्नुपर्छ भने हामी यो पार्टीमा जात हेरेर लागेको होइन। यो पार्टीमा हर्क साम्पाङ इमान्दार छ, नैतिकवान छ, राष्ट्रवादी व्यक्ति हो भनेर हामी यो पार्टीमा लागेका हौँ। जसले जातिवादीको भ्रम छरेर यो समाजलाई बिगार्ने काम गरेको छ, जसले यो समाजलाई जातिवादीको आरोप लगाउँछ भने त्यो मान्छे ठग हो, भ्रष्ट हो, दलाल हो भनेर तपाई हामीले बुझ्नुपर्छ। किनभने हामीलाई भ्रष्टाचार नगर्ने सदाचारी व्यक्तिको आवश्यक छ। त्यसको निम्ति अब तपाई हामीले यो पटक हाम्रा हर्क साम्पाङ राष्ट्रवादी नेतालाई हामीले जिताएर पठाउने नै छौँ। उहाँले कुनै पनि एक रुपियाँ पनि भ्रष्टाचार गर्नुहुन्न। उहाँले धरानमा मेयर हुनुभन्दा पहिले भन्नुहुन्थ्यो, यदि मैले एक रुपियाँ भ्रष्टाचार गरेको थाहा पाउनुभयो भने मलाई भानु चोकमा लिएर तपाईहरूले झुन्डाउनु भनेर उहाँले उद्घोष गर्नुभएको छ। त्यस्तो सदाचारी व्यक्ति पाएका छौँ। र उहाँ काठमाडौँ जेनजीको आन्दोलनपछि काठमाडौँ जानुभयो। काठमाडौँमा प्रधानमन्त्री बन्छु भनेर उहाँले जानुभयो। तर प्रधानमन्त्रीको पदको लोभ लालच होइन, देश सङ्कटमा पर्यो, यो देशलाई बचाउनु पर्छ, यो जनतालाई बचाउनु पर्छ भनेर हाम्रा साथी मेयर हर्क साम्पाङ चाहिँ काठमाडौँ पुग्नुभयो। तर उहाँलाई प्रधानमन्त्री पद दिएन। किन दिएन भने यस्तो इमान्दार नैतिकवान मान्छेलाई हामीले प्रधानमन्त्री दियौँ भने त यो देश बन्छ, यो देशका जनताले सुख शान्ति समृद्धि पाउँछ, यस्ता मान्छेलाई प्रधानमन्त्री दिनु हुँदैन भनेर उहाँले दिएनन्। फेरि गृहमन्त्रीको लागि प्रस्ताव गरे। गृहमन्त्री बन्नका लागि विदेशी दलालहरूसँग सम्झौता गर्नुपर्ने अरे। र उहाँले के भनेर उहाँले गृहमन्त्री बन्नु भएन भने नेपालीको स्वाभिमानलाई बेचेर म गृहमन्त्री बन्दिनँ, म जनताको जनमत लिएर आएर चाहिँ म यो देशको प्रधानमन्त्री बन्छु भनेर उहाँले 4 महिना अगाडिबाट पार्टी खोलेर अहिले यहाँ उहाँ देशैभर हिँडिराख्नु भएको छ। उहाँलाई यो बेलाका नगरपालिकाका जनताहरूले साथ दिने कि नदिने? त्यो कारणले अब यी जनताहरू सचेत भइसकेका छन्। यी भ्रष्ट दलालहरूको अब दिन गयो। अब तिमीहरू पनि यो देशका मन्त्री, प्रधानमन्त्री, संसद बन्छौ भने सुध्रिएर आऊ, तिमीहरूलाई हामी शिरमा बोकेर हिँड्छौँ। तर जनतालाई ढाँटेर लुटेर खान्छौ भने अब हामी सडकमा निकाल्ने छौँ, हो कि होइन भन्नुहोस् तपाईँहरूले। त्यो कारणले गर्दाखेरि यी शासकहरूले हामीलाई नियम कानुन बनाई बनाई लुटेर खाने काम गरिरहेका छन्। हामीलाई कर धेरै, इन्डियामा 1 लाख पर्ने बाइकलाई नेपालमा 3.5 लाख 4 लाखमा किन्नुपर्छ, त्यो पनि लुटतन्त्र हो। फेरि ठुलो ठुलो अरबपतिहरूलाई चाहिँ 99% सम्म करमा छुट गर्ने काम गरिरहेका छ। यी शासकहरू भ्रष्ट भएको कारणले गर्दाखेरि हो। र भ्रष्टाचार गर्नु भनेको चोरेर खानु हो। भ्रष्टाचार गर्नु भनेको जनतालाई लुटेर खानु हो। त्यस्तो लुट्ने काम, जनतालाई चोरेर खाम, ढुकुटीको रकम सिद्ध्याउने काम श्रम संस्कृति पार्टीले कहिले पनि गर्ने छैन। माटोको कसम खाएर अहिले श्रम संस्कृति पार्टी हर्क साम्पाङ अगाडि बढिरहनु भएको छ। त्यसको निम्ति अब तपाईँ हामीले त्यसको निम्ति तपाईँ हामीले यहाँ सुनेर मात्र होइन, तपाईँ हामी सबै गएर चाहिँ यसपालि आफ्नो गाउँ गाउँ टोल टोलमा गएर तपाईँहरूले भोट माग्नुपर्छ श्रम संस्कृति पार्टीलाई, अब हामीले जिताउनु पर्छ भनेर तपाई हामी लाग्नुपर्छ। तर यी भ्रष्ट ठग दलालहरूले जातिवादीको आरोप लगाउँदै त्यही भ्रष्ट ठग दलालहरूलाई फेरि सत्तामा पुर्याउने कामहरू गरिरहेको छ। त्यसको लागि होसियार हुनुहोला। सर्वसाधारणलाई जातिवादीको आरोप लगाउँदै यो पार्टीमा प्रवेश गर्नदेखि रोक लगाउने काम गरेको छ यी भ्रष्ट ठग दलालहरूले। त्यस्तोबाट जोगिनुहोला। अब जनताहरूले डर त्रास धम्की देखाएर केही हुनेवाला छैन। जनताहरू सचेत भइसकेका छन्। एक मत लगाउनका लागि अब तिमीहरूले सिकाउनु पर्दैन, भ्रष्ट ठग दलालहरूले सिकाउन पर्दैन। श्रम संस्कृति पार्टीले लडाइँ झगडा काटमार गर्न सिकाउँदैन, जाति जातिमा लड्न सिकाउँदैन, धर्म धर्ममा लड्न सिकाउँदैन। श्रम संस्कृति पार्टीले काम गरेर खान सिकाउँछ। श्रम संस्कृतिले पार्टीले देशमा उद्योग धन्दा कल कारखाना खानीहरू खोलेर सबैलाई रोजगारको अवसर दिनेछ। यो पनि एउटा श्रम हो, सबैलाई रोजगारको अवसर दिनेछ। र श्रम संस्कृति पार्टीले श्रमिक मैत्री नीति नियमहरू बनाउनेछ। हाम्रो देशमा हेर्नुहोस्, किसानहरू गरिब छन्, तर विकसित राष्ट्रहरूमा हेर्नुहोस् त, जापान, कोरिया, युकेतिर, अमेरिकातिर किसानहरू चाहिँ धनी छन्। हामी किन गरिब, जनता किन गरिब भने यही शासक फटाहरूको कारणले हो कि होइन? त्यो कारणले अब श्रमिक मैत्री नीतिको कानुन नियमहरू बनाउनेछ श्रम संस्कृति पार्टीले। र यति भन्दै अन्तमा मेरो एक दुई शब्द यहीँ टुङ्गाउँछु। जय माटो।